नेपाली कङ्ग्रेसले आफ्नो महासमितिको बैठकबाट निर्णय गरेको छ र भर्खर नेकपा एमालेसँग
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
7 बुँदे सहमतिमा पनि त्यसलाई उल्लेख गरेको छ। हामी सङ्घीयतालाई मजबुत बनाउन चाहन्छौँ, लोकतन्त्र, गणतन्त्र, समानुपातिक समावेशी प्रतिनिधित्वलाई थप विस्तार गर्न चाहन्छौँ। तर त्यो विस्तार गरिरहँदै गर्दा त्यसलाई मजबुत बनाउनको लागि हिजो संविधान बनाउँदै गर्दा कतिपय कुरामा ध्यान नपुगेको होला, कतिपय कुरा हामीले ओभरलुक गरेका होलाौँ, कतिपय त्यो बेलाको राजनीतिक बाध्यताहरू थिए होलान्, कतिपय हामीले यस्तो गर्दा पो राम्रो हुन्छ कि भन्ने हामीले सोचेको भन्दा फरक भयो होलान्। हामीले संविधानको पुनरावलोकन गर्नुपर्छ, अब यी कतिपय कुरालाई सुधार गर्नुपर्छ भन्ने कुरा राजनजीको आज उहाँको बोलीले पनि हामीले गरेका निर्णयहरू ठिक छन् भन्ने कुराको पुष्ट्याइ गरेको छ। हामी अहिले नेकपा एमाले नेतृत्व गरेको यो 2 वर्षको पहिलो कार्यकाल, त्यसपछि हाम्रो पार्टी सभापतिले नेतृत्व गर्ने बाँकी रहेको कार्यकालको जुन 3.5 वर्षको अवधि छ, यो अवधिमा सङ्घीयता कार्यान्वयनसँग जोडिएका कानुनहरू बनाउने, संरचना निर्माण गर्ने यी तमाम सबै कुराहरू हामी टुङ्ग्याउन चाहन्छौँ र टुङ्ग्याउँछौँ। माथि गर्ने काम हामी गर्छौँ, तल जिम्मा लिएको साथीले तल गर्ने काम गर्नुपर्छ। र यसमा जम्मा मेरो तिनवटा कुरा छ। एउटा, देशैभरि अहिले घुमिरहँदै गर्दा मैले के पाएको छु भने निर्वाचित भएको जनप्रतिनिधि र हाम्रो पार्टीको कमिटीको बिचमा जुन हार्दिकता हुनुपर्ने हो त्यो हार्दिकता धेरै ठाउँमा हामीले भएको पाएका छैनौँ। म यसको दोष त्यसको दोष पनि भन्दिनँ, तर समस्या केले गर्दा हल हुन्छ भन्ने मेरो अनुभव छ, अथवा मैले मेरो अवलोकनबाट मैले यो कुरा हो भने संवादबाट यसको हल हुन्छ। हाम्रो बिचमा संवाद राम्रोसँग भइरहेको छैन। यसले गर्दा पार्टीको साथीहरूले पनि कतिपय ठाउँमा अनावश्यक दुःख बेहोर्नु परेको छ र निर्वाचित भएको जनप्रतिनिधिहरूको दुःख पनि हामीले पार्टीको साथीहरूलाई बुझाउन कतिपय ठाउँमा पाइरहेका छैनौँ। त्यसैले पार्टीले एउटा निर्णय गरेको छ। त्यो निर्णयको आधारमा असोजको 1 गते 2 गतेबाट साथीहरू अभियानमा आउनुहुन्छ, 4 महिना तपाईँहरूसँग बस्नुहुन्छ र बस्नेको यो पटकको 4 महिनाको अभियानको एउटा महत्त्वपूर्ण काममध्ये जहाँ जहाँ हाम्रो साथी निर्वाचित हुनुभएको छ, निर्वाचित भएको ठाउँमा निर्वाचित भएको साथीहरूलाई पनि राख्ने, पार्टी कमिटीको साथी पनि राख्ने, पार्टीको क्रियाशील कार्यकर्ता तर त्यहाँ सबैले स्वीकार गर्ने, पार्टीको नियमित जिम्मेवारीमा भएको भन्दा अलि बाहिरको पेसागत, बुद्धिजीवी, समाजसेवी लगायतको 2 जना साथीहरू राखेर एउटा संयन्त्र बनाउने। त्यो संयन्त्रको हामीले टिओआर बनाएका छौँ। त्यो संयन्त्रको नियमित बैठक बस्छ र पार्टीको साथीहरूले पनि केही गुनासो छ भने त्यो संयन्त्रमा गएर भन्ने, निर्वाचित भएको साथीहरूले पनि केही कुरा भन्नु छ भने त्यो संयन्त्रमा गएर भन्ने, त्यहाँ भन्ने, कुराकानी गर्ने, संवाद गर्ने, हल गर्ने र त्यस पछाडि जनप्रतिनिधि साथीहरूले पनि पार्टीको साथीहरूको कुरा सुन्ने, पार्टीका साथीहरूले पनि आफूले निर्वाचित गराएर पठाएको जनप्रतिनिधि साथीहरूको पनि अप्ठ्याराहरू छन् कुरा भन्ने कुरा बुझ्ने, सीमाहरू बुझ्ने र एकजुट भएर काम गर्ने भन्ने सोचका साथमा एउटा निर्णय गरेका छौँ। त्यो निर्णय कार्यान्वयन गर्ने कुराहरूको सन्दर्भमा तपाईँहरूको सम्पूर्ण रूपमा साथ सहयोग रहन्छ भन्ने विश्वास पनि राख्छु।